सुन एक अत्यन्त मूल्यवान धातु जसले हाम्रो इतिहासदेखि आधुनिक युगसम्म अनेक रूपमा महत्त्व राख्दै आएको छ। यसको अद्वितीय गुणहरू र मूल्यले यसलाई सदियौंदेखि मानिसहरूको मोह बनाएको छ। आज हामी तपाईलाई सुनका बारेमा 20 रोचक तथ्यहरू उजागर गर्दैछौँ जसले सुनको अनौठो स्थान र इतिहासलाई झल्काउनेछ। यस भिडियोले हामीलाई सुनको बहुआयामिक संसारमा लग्नेछ जसले मानव इतिहास, अर्थतन्त्र, संस्कृति र विज्ञानमा सुनको गहिरो महत्त्वलाई प्रकट गर्दछ। मानव इतिहासभर खनिएको सुनको मात्रादेखि सबै महादेशहरूमा यसको उपस्थिति र सुन मापन प्रणालीमा यसको प्रभावशाली भूमिकासम्म सुनको कथा समृद्ध र जटिल छ। हामीले देखेका छौँ कि सुनका भौतिक र रासायनिक गुणहरूले यसलाई गहना, इलेक्ट्रोनिक्सदेखि औषधीय प्रयोग र खाद्य सजावटसम्म विविध अनुप्रयोगहरूमा अमूल्य बनाएको छ, जसले यसको अनुपम बहुमुखी प्रतिभालाई उजागर गर्दछ। के तपाईलाई थाहा छ, सामान्यतया 1000 टन चट्टानबाट केवल 5 ग्राम मात्र सुन प्राप्त हुन्छ। यो तथ्य नै सुनको असाधारण दुर्लभताको स्पष्ट प्रमाण हो। सुनको यस्तो अतुलनीय दुर्लभताको कारणले गर्दा यसको मूल्य अत्यन्त उच्च रहेको छ। तपाईले सोच्नु भएको छ होला, यस्तो विशाल परिमाणको चट्टानबाट केवल केही ग्राम सुन प्राप्त गर्न कति चुनौतीपूर्ण र समय लाग्दो हो। खनिज उत्खननका क्षेत्रमा काम गर्ने मानिसहरूले यस दुर्लभ धातुको खोजीमा अथक परिश्रम गर्दछन् र तिनीहरूको यो परिश्रमले हामीलाई यस बहुमूल्य सम्पदाको महत्त्व बुझ्न मद्दत गर्दछ। अब यदि तपाईले सोच्ने हो भने सुनको यस्तो दुर्लभताले अर्थतन्त्रमा कस्तो प्रभाव पार्छ त? पक्कै पनि यसले सुनको मूल्याङ्कनमा ठूलो भूमिका खेल्दछ र यसको व्यापारिक मूल्यमा समेत प्रत्यक्ष प्रभाव पार्दछ। सानो मात्रामा पनि सुन प्राप्त गर्न गरिने अथक प्रयासले यसको उच्च माग र मूल्यलाई अझै बढावा दिन्छ। विश्वभरको सम्पूर्ण सुनको बजार मूल्य अहिले अमेरिकी डलरमा 8 ट्रिलियन डलर छ। यो तथ्याङ्क साँच्चै अचम्मको छ। तपाईलाई के लाग्छ, सुनको यो विशाल बजार मूल्यले यसको आर्थिक र वित्तीय क्षेत्रमा कति महत्त्वपूर्ण भूमिका रहेको छ भन्ने कुरामा प्रकाश पार्दछ। सुन एक परम्परागत रूपमा सुरक्षित लगानी मानिन्छ जसले आर्थिक अनिश्चितताहरू र अस्थिरतामा पनि मूल्य स्थिरता प्रदान गर्न सक्दछ। यसको विशाल बजार मूल्यले व्यक्तिगत लगानीकर्ताहरूलाई मात्र होइन, सरकार र बैंकहरूलाई पनि मुद्रास्फीति विरुद्ध सुरक्षाको रूपमा सुनमा लगानी गर्न आकर्षित गर्दछ। त्यसैले यसलाई आर्थिक दृष्टिकोणबाट हेर्दा सुनको यो विशाल बजार मूल्य विश्व अर्थतन्त्रमा यसको निकै महत्त्वपूर्ण स्थानको प्रमाण हो। यो जानकारीसँगै लगानीकर्ताहरूले आफ्नो पोर्टफोलियो विविधीकरणमा सुनलाई महत्त्वपूर्ण स्थान दिन सक्छन्, जुन उनीहरूको सम्पत्तिलाई भविष्यको आर्थिक अस्थिरताबाट सुरक्षित राख्न मद्दत गर्न सक्दछ। सोच्नुहोस्, एउटा सुनको पातको मोटाइ मात्र 100 न्यानोमिटर हुन्छ, जुन एक सिट पेपरको 1000 गुणा पातलो हुन्छ। यो तथ्यले सुनको असाधारण मूल्य र यसको व्यापक दायरालाई प्रतिबिम्बित गर्दछ। यस्तो सूक्ष्मताले सुनलाई कला, संस्कृति र विज्ञानमा विशेष महत्त्व दिन्छ। प्राचीन कालदेखि नै सुनलाई धार्मिक स्थलहरू, मूर्तिहरू र अन्य महत्त्वपूर्ण वस्तुहरूमा गिल्टिङ, सुनको पातलो पत्रकले ढाक्ने प्रक्रियाको लागि प्रयोग गरिएको छ। यो सूक्ष्मताले सुनलाई अद्वितीय रूपमा उपयुक्त बनाउँछ, यसलाई कलात्मक र सौन्दर्य प्रयोगमा अतुलनीय बनाउँछ। त्यसैगरी यस्तो पातलो सुनको लेपनको प्रयोगले वस्तुहरूमा सुनको चमक थप्दछ। विज्ञान र प्रविधिमा यस्तो सुनको लेपनको प्रयोगले विशेष उपकरणहरूमा उच्च कार्यक्षमता र लामो समयसम्म टिक्न मद्दत गर्दछ। उदाहरणका लागि उच्च गुणस्तरीय इलेक्ट्रोनिक्समा सुनको लेपनको प्रयोगले उत्कृष्ट विद्युत सञ्चालनता र लामो समयसम्म विश्वसनीयता सुनिश्चित गर्दछ। यसको अतुलनीय सूक्ष्मता र व्यावहारिकताले सुनलाई हाम्रो समाजमा अद्वितीय र मूल्यवान बनाउँदछ। वार्षिक रूपमा 1960 टन सुन गहना उत्पादनमा प्रयोग हुन्छ, जुन विश्वव्यापी रूपमा सुनको माग र प्रयोगको महत्त्वपूर्ण तथ्य हो। यो तथ्याङ्कले स्पष्ट गर्दछ कि सुन प्राचीन कालदेखि नै मानव समाजमा एक विशेष स्थान राख्दै आएको छ, जुन आज पनि उत्तिकै मान्यता राख्दछ। गहनाको रूपमा सुनले न केवल सुन्दरता र वैभवको प्रतिनिधित्व गर्दछ, साथै यसलाई धन, समृद्धि र सामाजिक स्थितिको सूचकका रूपमा पनि देखिन्छ। विभिन्न संस्कृतिहरू र परम्पराहरूमा सुनको गहनाहरूको प्रयोगले यसको विश्वव्यापी स्वीकार्यता र महत्त्वको प्रमाणित गर्दछ। वित्तीय विशेषज्ञको दृष्टिकोणबाट यो तथ्य अर्को महत्त्वपूर्ण कुरालाई पनि जोड दिन्छ, त्यो हो लगानी। गहना उत्पादनका लागि उच्च मागले सुनको मूल्यमा स्थिरता र वृद्धिलाई प्रोत्साहित गर्दछ, जसले यसलाई विशेष रूपमा आकर्षक लगानीको विकल्प बनाउँछ।
आर्थिक अनिश्चितताका समयमा, विशेष गरी जब अन्य वित्तीय सम्पत्तिहरू अस्थिर हुन्छन्, सुनमा लगानी गर्नुलाई एक सुरक्षित आश्रयको रूपमा हेरिन्छ। यसको अर्थ सुनको वार्षिक प्रयोगले यसको सांस्कृतिक र सौन्दर्यको महत्त्वलाई मात्र होइन, विश्व वित्तीय बजारमा सुनको स्थानलाई पनि बलियो बनाउँदछ। तसर्थ सुनमा लगानी गर्नेहरूका लागि यसको वार्षिक खपतको यो उच्च तथ्याङ्क भविष्यमा सुनको मूल्य बढ्न सक्ने सङ्केतका रूपमा पनि हेर्न सकिन्छ। प्रत्येक वर्ष झन्डै 50 मिलियन सुनका सिक्काहरू लगानीका लागि प्रयोग हुन्छन्। यो तथ्याङ्क लगानीकर्ताहरूको बीचमा सुनप्रति रहेको गहिरो विश्वास र आकर्षणको स्पष्ट चिन्ह हो। सुनमा लगानी गर्नुको मुख्य कारणहरूमध्ये एक हो यसको मूल्य स्थिरता र आर्थिक अनिश्चितताका समयमा सुरक्षित आश्रयको रूपमा यसको क्षमता। यो तथ्यले हामीलाई सुनमा लगानीको महत्त्वको अधिक गहिरो अन्तर्दृष्टि प्रदान गर्दछ। सुनका सिक्काहरूमा लगानी गर्नुको एउटा लाभ यो हो कि यो भौतिक सम्पत्तिमा लगानी गर्ने एक विकल्प प्रदान गर्दछ, जसले लगानीकर्तालाई आफ्नो सम्पत्तिलाई स्पर्श गर्ने र देख्ने र महसुस गर्ने क्षमता दिन्छ। यस प्रकारको लगानीले अर्थतन्त्रमा व्याप्त अनिश्चिततामा स्थिरता र सुरक्षा प्रदान गर्न सक्छ। विशेष गरी जब सेयर बजारहरू अस्थिर हुन्छन् वा आर्थिक मन्दीको खतरा हुन्छ, लगानीकर्ताहरू सुनमा लगानी गरेर आफ्नो पोर्टफोलियोको जोखिमलाई कम गर्ने प्रयास गर्दछन्। यसबाहेक सुनका सिक्काहरूमा लगानी गर्नुका अर्थशास्त्रीय प्रभावहरू पनि महत्त्वपूर्ण छन्। उदाहरणका लागि सस्तो लगानीले सुनको मागलाई बढाउँछ, जसले सुनको मूल्यमा समेत प्रत्यक्ष प्रभाव पार्दछ। यो क्रियाकलाप विश्वव्यापी सुनको बजारमा लिक्विडिटी र गतिशीलता थप्न मद्दत गर्दछ, जसले आफैमा अर्थतन्त्रमा व्यापक प्रभाव पार्दछ। यसको मतलब सुनमा लगानी गर्ने व्यक्तिहरूको कार्यले व्यक्तिगत वित्तीय स्थिरतामा मात्र योगदान गर्दैन, तर विश्वव्यापी सुन बजारमा पनि सकारात्मक प्रभाव पार्दछ। तसर्थ सुनमा लगानी गर्नु भनेको वित्तीय रणनीति मात्र होइन, व्यक्तिगत र विश्वव्यापी वित्तीय स्थिरतामा पनि योगदान पुर्याउँछ। अचम्मको कुरा के छ भने संसारको सबैभन्दा धेरै सुन खानी दक्षिण अफ्रिकाको विटवाटरस्र्यान्डबाट आउँछ, जुन सबै सुन खानीहरूको लगभग 50% हो। यस तथ्यले विटवाटरस्र्यान्डलाई संसारकै सबैभन्दा धेरै सुन उत्पादक क्षेत्रको रूपमा परिचित गराउँछ। यो क्षेत्रबाट प्राप्त सुनले विश्वव्यापी सुनको बजारमा गहिरो प्रभाव पारेको छ र यसले दक्षिण अफ्रिकालाई विश्वको सबैभन्दा शक्तिशाली सुन उत्पादक देशको रूपमा स्थापित गरेको छ। विटवाटरस्र्यान्डको यो असाधारण योगदानले सुनको खनन र व्यापारमा दक्षिण अफ्रिकाको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यस क्षेत्रबाट उत्पादित सुनले केवल देशको आर्थिक समृद्धिमा योगदान पुर्याएको मात्र छैन, यसले सम्पूर्ण विश्वमा सुनको माग र मूल्यमा पनि सकारात्मक प्रभाव पारेको छ। यो क्षेत्रबाट खनिएको सुनले विश्वव्यापी आर्थिक गतिविधिहरूमा महत्त्वपूर्ण योगदान गरेको छ, जसले विश्व अर्थतन्त्रमा दीर्घकालीन प्रभाव पारेको छ। औरोफोबिया, जसको अर्थ सुनबाट डर लाग्नु हो, एक अत्यन्तै विशेष प्रकारको फोबिया हो। सुन जस्तो बहुमूल्य र सुन्दर धातुसँग कसैलाई डर लाग्नु पक्कै पनि अचम्मको कुरा हो। सामान्यतः मानिसहरू सुनलाई सौन्दर्य, वैभव र धनको प्रतीकका रूपमा हेर्दछन्, तर औरोफोबियाले ग्रसित व्यक्तिहरूलाई सुनसँगको सम्पर्कले चिन्ता, त्रास वा अत्यधिक तनावको कारण बन्न सक्छ। औरोफोबिया भएका व्यक्तिहरूका लागि सुनका वस्तुहरू वा सुनको धातु स्वयं एक गहिरो डरको स्रोत हुन सक्छ, जुन कहिलेकाहीँ तिनीहरूको दैनिक जीवनमा प्रभाव पार्न सक्छ। यो फोबियाले संस्कृति, धार्मिक आस्था वा पारिवारिक इतिहाससँग सम्बन्धित गहिरा मनोवैज्ञानिक कारणहरूले उत्पन्न हुन सक्दछ। यस प्रकारको फोबिया भएका व्यक्तिहरूको उपचारका लागि मनोचिकित्सक वा मनोवैज्ञानिक परामर्शले मद्दत पुर्याउन सक्छ। यस प्रकारको फोबिया भएका व्यक्तिहरूको उपचारका लागि मनोचिकित्सा वा मनोवैज्ञानिक परामर्शले मद्दत पुर्याउन सक्छ, जसले उनीहरूलाई आफ्नो डरलाई सम्झने र नियन्त्रण गर्ने क्षमता विकास गर्न मद्दत गर्दछ। सन् 1912 सम्म ओलम्पिक पदकहरू 100% वास्तविक सुनबाट बनाइएका थिए, तर आजकल यी पदकहरूमा केवल 1.34% सुनको प्रयोग हुन्छ। यो परिवर्तनले सुनको अर्थशास्त्र, उपलब्धता र विश्वव्यापी मागमा भएका परिवर्तनहरूलाई प्रतिबिम्बित गर्दछ। ओलम्पिक पदकहरूको यो विकास यात्रा सुनको मूल्याङ्कन र यसको सांस्कृतिक महत्त्वमा भएका परिवर्तनहरूको एक रोचक कथा सुनाउँछ। ओलम्पिक पदकहरूमा सुनको प्रयोगको इतिहास खेलाडीहरूको उत्कृष्टता र उपलब्धिहरूलाई सम्मान गर्ने परम्परागत तरिकामा गहिरो रूपमा जोडिएको छ। पहिले ओलम्पिक पदकहरू पूर्ण रूपमा सुनबाट बनाइने भए पनि आधुनिक समयमा यसको संरचनामा परिवर्तन भएको छ। यसको पछाडिको कारण अर्थतन्त्र, सुनको बढ्दो मूल्य र ओलम्पिक पदकहरूको उत्पादनमा धेरै सुनको आवश्यकता रहने भएकाले हो।
यद्यपि आजकल ओलम्पिक पदकहरूमा सुनको मात्रा कम छ, यसले उनीहरूको महत्त्व वा खेलाडीहरूको सफलताप्रति गरिने सम्मानमा कुनै कमी ल्याएको छैन। ओलम्पिक पदकहरू सधैँभरि खेलाडीहरूको अद्वितीय उपलब्धिहरूको प्रतीकका रूपमा रहनेछन् र सुनको प्रतीकात्मक प्रयोगले उनीहरूको सम्मान र सफलताको चिरस्थायी महत्त्वलाई झल्काउँछ। अतः ओलम्पिक पदकहरूमा सुनको प्रयोग खेलकुदको विश्वमा सुनको स्थान र यसको मूल्याङ्कनको रोचक विश्लेषण प्रस्तुत गर्दछ। यो न केवल खेलाडीहरूको उत्कृष्टतालाई मनाउने एक माध्यम मात्र होइन, बरु यसले सुनको सांस्कृतिक र अर्थशास्त्रीय महत्त्वलाई पनि झल्काउँदछ। के तपाईलाई थाहा छ, मानव शरीरमा औसतमा 0.2 मिलिग्राम सुन हुन्छ। धेरैलाई बाह्य आकर्षण वा बहुमूल्य धातु भनेर चिनिने सुन हाम्रो शरीरमा पनि हुन्छ। यद्यपि यो मात्रा निकै कम हुन्छ। यसले हाम्रो शरीरमा सुनको अस्तित्व र यसको प्रयोगको सम्भावनाहरूलाई झल्काउँछ। सुनको मात्रा प्राय हाम्रो रगतमा पाइन्छ, जुन हाम्रो शरीरका विभिन्न क्रियाकलापहरूमा संलग्न हुन्छ। तथापि वैज्ञानिक अध्ययनहरूले सुझाव दिन्छ कि यो धेरै कम मात्रामा हुन्छ। सुनको ट्रेस तत्त्वहरूले स्वास्थ्य र औषधिमा विशेष भूमिका खेल्न सक्छ। उदाहरणका लागि विशेष प्रकारका चिकित्सा उपचारहरूमा सुनका यौगिकहरू प्रयोग गरिन्छ, जसमा रुमेटोइड आर्थराइटिसको उपचार पनि समावेश छ। आजको दिनमा फोर्ट नक्स अमेरिकामा झन्डै 150 मिलियन औंस सुन भण्डार गरिएको छ, जुन करिब 4687 टन सुनलाई समेट्दछ। यसले अमेरिकाको आर्थिक शक्ति र स्थिरतामा फोर्ट नक्सको महत्त्वपूर्ण भूमिकालाई उजागर गर्दछ। फोर्ट नक्स, जो केन्टकी राज्यमा अवस्थित छ, विश्वको सबैभन्दा प्रसिद्ध सुन भण्डारण स्थलहरूमध्ये एक हो। यसको उच्च सुरक्षा, गहनता र ऐतिहासिक महत्त्वले यसलाई अमेरिकी आर्थिक स्थिरताको प्रतीकको रूपमा स्थापित गरेको छ। फोर्ट नक्समा भण्डारित सुनको मात्राले यसलाई विश्वमा एक अतुलनीय आर्थिक सम्पत्तिको रूपमा परिचय गराउँदछ। यो सुनको भण्डार अमेरिकाको वित्तीय सिस्टम र विश्व अर्थतन्त्रमा एक विश्वसनीय आधारको रूपमा कार्य गर्दछ। यसको अस्तित्वले अमेरिकी डलरको समर्थन गर्ने सुनको मात्रामा विश्वास र सुरक्षाको एक स्तर प्रदान गर्दछ, जसले आर्थिक अस्थिरताका समयमा पनि अमेरिकाको मुद्रालाई स्थिरता प्रदान गर्दछ। फोर्ट नक्समा भण्डारित सुनको यो विशाल मात्राले सुनको बजार मूल्य र व्यापारिक गतिविधिहरूमा समेत महत्त्वपूर्ण भूमिका खेल्दछ। यसले अमेरिकालाई विश्वव्यापी सुन बजारमा एक प्रमुख खेलाडीको रूपमा स्थापित गर्दछ। आजसम्मको इतिहासमा खनिएको सम्पूर्ण सुन एउटा घनमा समेट्दा त्यसको आकार झन्डै 68 फिटको वर्ग आकारको हुनेछ। यो तथ्यले सबैलाई अत्यन्त चकित पार्नेछ, किनभने यसले हामीलाई सुनको दुर्लभता र मूल्याङ्कनको असाधारण प्रकृतिलाई प्रकट गर्दछ। सम्पूर्ण विश्वभर खनिएको सुनको मात्रा जब एकै ठाउँमा सङ्कलन गरिन्छ, त्यसको आयतनले वास्तवमै हामीलाई यसको विरलता र यसको प्रति हाम्रो आकर्षणको महत्त्वलाई सङ्केत दिन्छ। 68 फिटको वर्ग आकारले हामीलाई सुनको विश्वव्यापी उत्खननको इतिहास र यसको उत्पादनमा लगाइएको प्रयास र समयको अनुमान लगाउन मद्दत गर्दछ। प्रत्येक टुक्रा सुन जुन खनिएको छ, पृथ्वीको गहिराईबाट निकालिएको हो र यसको प्राप्तिका लागि अनगिन्ती घण्टाहरू श्रम र प्रविधिको प्रयोग गरिएको छ। यसको उत्खनन प्रक्रिया जटिल र महँगो हुन्छ, जसले सुनको उच्च मूल्याङ्कनलाई औचित्य साबित गर्दछ। सुन सबै सातवटै महादेशमा फेला परेको छ। यो तथ्यले सुनको विश्वव्यापी विस्तार र यसको प्रति मानव सभ्यताको अटुट आकर्षणलाई झल्काउँछ। प्रत्येक महादेशमा सुनको खोजी र उत्पादनले सुनको सम्पन्नता र यसको बहुमूल्यतालाई विश्वव्यापी रूपमा पुष्टि गर्दछ। सुनको यो सार्वभौमिक उपलब्धताले विभिन्न संस्कृति, अर्थशास्त्र र इतिहासमा यसको गहिरो छाप छाडेको छ। यसको विश्वव्यापी खोजीले हामीलाई सुनको प्रति विभिन्न संस्कृतिहरूको आकर्षण र महत्त्वको सम्झना गराउँछ। प्राचीन मिश्रदेखि आधुनिक अमेरिकासम्म प्रत्येक सभ्यताले सुनलाई एक देवत्व, समृद्धि र सत्ताको प्रतीकको रूपमा मानेको छ। यस बहुमूल्य धातुको खोजले अर्थशास्त्र, विज्ञान र साहित्यमा पनि गहिरो प्रभाव पारेको छ। सुनको उत्खननले नयाँ अर्थशास्त्रीय अवसरहरू सिर्जना गरेको छ, व्यापार मार्गहरू विकसित भएका छन् र सभ्यताहरूको बीचमा सम्बन्धहरू बढेका छन्। साथै सुनको खोजले अन्वेषण र आविष्कारका नयाँ क्षेत्रहरूलाई प्रेरित गरेको छ, जसले मानव ज्ञान र बुझाइको विस्तारमा योगदान पुर्याएको छ। मानव इतिहासमा खनिएको सम्पूर्ण सुनको मात्रा लगभग 1,61,000 टन रहेको रेकर्ड गरिएको छ। यो तथ्याङ्क सुनको असाधारण रूपले दुर्लभ भएको र यसको खोजी र खननका लागि गरिने अथक प्रयासको प्रमाण हो।
1,61,000 टन सुन, यो संख्या सम्पूर्ण मानव जातिले इतिहासको कुनै पनि बिन्दुमा प्राप्त गरेको सुनको कुल मात्रा हो। सुनको यस विशाल मात्राले धार्मिक अनुष्ठानहरू, साम्राज्यिक धन सम्पत्ति र आधुनिक दिनमा आर्थिक स्थिरताको प्रतीकका रूपमा यसको प्रयोगलाई दर्शाउँछ। यसको उत्खनन र संशोधन प्रक्रियामा संलग्न विशेषज्ञता र प्रविधि विकासले समयको साथसाथै औद्योगिक र प्राविधिक क्रान्तिमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। प्रत्येक घन माइल समुद्री पानीमा औसतमा 25 टन सुन समावेश गरिएको छ। यो तथ्यले समुद्रलाई सुनको एक अविश्वसनीय तर अझै पूर्ण रूपमा अन्वेषण नगरिएको स्रोतको रूपमा प्रस्तुत गर्दछ। यद्यपि विशाल मात्रामा सुन समुद्री पानीमा मिश्रित छ, यसलाई उत्खनन गर्ने प्रविधि अहिलेसम्म व्यावहारिक वा आर्थिक रूपले सम्भव छैन। तथापि यसले समुद्री पानीमा लुकेको अथाह सम्पदाको सङ्केत गर्दछ र भविष्यमा खनिज सम्पदाहरूको उत्खननका लागि नयाँ सम्भावनाहरू खोल्न सक्दछ। समुद्री पानीमा सुनको यो मात्राले वैज्ञानिक अनुसन्धान र प्रविधिको विकासमा नयाँ आयाम थप्न सक्ने क्षमता राख्दछ। यदि भविष्यमा सुन उत्खनन गर्ने प्रभावकारी र लागत प्रभावकारी विधि विकास गर्न सकियो भने यसले खनिज स्रोतहरू उत्खनन गर्ने तरिकामा क्रान्ति ल्याउन सक्छ। सुनको मानक प्रणाली पश्चिमी अर्थतन्त्रहरूको आधार रहेको थियो। यो प्रणाली पूर्ण रूपमा सन् 1961 सम्म कायम थियो। सुनको मानक प्रणाली अन्तर्गत एक देशको मुद्राको मूल्य सिधै सुनको मूल्यसँग जोडिन्थ्यो, जसले आर्थिक स्थिरता र विनिमय दरहरूको स्थिरतामा महत्त्वपूर्ण भूमिका खेल्थ्यो। यस प्रणालीले अर्थतन्त्रलाई अतिरिक्त मुद्रास्फीतिबाट जोगाउने काम गर्थ्यो, किनकि मुद्राको छपाई सुनको भण्डारणको साथ सीमित रहन्थ्यो। सुन मानकको अवलम्बनले विश्व व्यापार र आर्थिक सम्बन्धहरूमा एक निश्चितता प्रदान गरेको थियो, जसले अन्तर्राष्ट्रिय व्यापारमा सहजता प्रदान गर्यो। यद्यपि 1961 पछि धेरै देशहरूले बिस्तारै सुनको मानकबाट अलग हुन थाले र मुद्रा प्रणालीमा सर्ने निर्णय गरे, जहाँ मुद्राको मूल्य सरकार वा केन्द्रीय बैंकद्वारा निर्धारण गरिन्छ र यसलाई कुनै भौतिक सम्पत्तिले समर्थन गर्दैन। विश्वभरमा प्रत्येक घण्टा उत्पादित हुने स्टिलको मात्रा सम्पूर्ण मानव इतिहासमा खनिएको सुनको मात्राभन्दा धेरै हुन्छ। यो तुलनाले सुनको अत्यन्तै दुर्लभता र स्टिलको प्रचुरताको बीचको अद्भुत भिन्नतालाई प्रकट गर्दछ। स्टिल जुन व्यापक रूपमा निर्माण, उद्योग र विविध अन्य क्षेत्रहरूमा प्रयोग हुन्छ, त्यसैले यसको उत्पादन धेरै ठूलो मात्रामा हुन्छ र यसको माग समेत व्यापक छ। तर सुन एक अत्यन्तै दुर्लभ धातु हो, जसको उत्खनन, प्रशोधन र उपयोगलाई धेरै प्रयास र विशेषज्ञताको आवश्यकता हुन्छ। यसको माग र मूल्यले यसलाई एक विशेष र बहुमूल्य सम्पत्तिका रूपमा स्थापित गर्दछ। वैज्ञानिक अनुसन्धानहरूले सुझाव दिएका छन् कि पृथ्वीको अधिकांश सुन पृथ्वीको केन्द्रमा अवस्थित छ। पृथ्वीको निर्माणको समयमा ग्रहको उच्च तापमानका कारण सुन जस्ता भारी तत्त्वहरू ग्रहको केन्द्रतिर सरेर जम्मा भए। यो प्रक्रियाले पृथ्वीको केन्द्रमा ठूलो मात्रामा सुनको भण्डार बनाएको हो, जुन सतहमा भेटिने सुनको मात्राभन्दा धेरै गुणा बढी छ। तथापि पृथ्वीको केन्द्रमा रहेको सुन पहुँच बाहिरको छ, किनभने यसको उत्खनन प्राविधिक र आर्थिक रूपमा असम्भव छ। पृथ्वीको केन्द्रमा सुनको भारी मात्राले ग्रहको निर्माण र विकासको प्रक्रियामा खेलेको भूमिकाबारे अन्वेषण गर्ने वैज्ञानिक चासोलाई पनि बढाउँछ। यसले हामीलाई पृथ्वी र यसका भौतिक गुणहरूको गहन ज्ञान प्रदान गर्दछ। साथै यसले हाम्रो ग्रहको अध्ययन र अन्वेषणमा नयाँ दृष्टिकोणहरू प्रस्ताव गर्दछ। पृथ्वीको केन्द्रमा सुनको उपस्थितिले विश्वको सम्पदा र संसाधनहरूको बारेमा हाम्रो बुझाइलाई चुनौती दिन्छ र यसले हामीलाई यस ग्रहको अध्ययन र अन्वेषणमा अझ बढी उत्सुक बनाउँदछ। सुन एक अत्यन्तै मौलिक र चमकदार धातु हो। यसको प्रयोग भौतिक गुणहरूमध्ये एक हो यसको उत्कृष्ट विद्युत चालकता। यसको शुद्ध रूपमा सुनले सदियौंदेखि इतिहास र संस्कृतिमा महत्त्वपूर्ण स्थान राखेको छ। सुनको अर्को अद्वितीय गुण हो यसको अत्यन्त लचिलोपन, जसले यसलाई धेरै पातलो तहमा पिट्न सकिन्छ। यसको लचिलोपनले सुनलाई अत्यन्तै पातलो सिटमा फैलाउन वा लामो धागोमा तान्न सकिन्छ, जसले यसलाई गहनाहरू र कलात्मक कृतिहरूमा उत्कृष्ट बनाउँदछ। सुन पनि रासायनिक रूपमा निष्क्रिय धातु हो, जसको मतलब यो सजिलैसँग अक्सिडेसन वा अन्य रासायनिक प्रतिक्रियाहरूमा भाग लिँदैन। यो गुणले सुनलाई समयसँगै वा वातावरणीय प्रभावहरूमा पनि यसको चमक र रङ कायम राख्न मद्दत गर्दछ। यसको रासायनिक स्थिरताले सुनलाई विभिन्न औद्योगिक प्रयोगहरूमा उपयोगी बनाउँछ, विशेष गरी इलेक्ट्रोनिक्स र चिकित्सा उपकरणहरूमा। सुनलाई खानामा सजावटका लागि पनि प्रयोग गरिन्छ, विशेष गरी खाद्य सुनको पात र खाने सुनको धुलोको रूपमा।
यसको निष्क्रिय रासायनिक प्रकृतिले यसलाई खाना खान योग्य बनाउँछ। यसै कारणले ठूला रेस्टुरेन्टहरू र खानेकुराका विशेष अवसरहरूमा यसलाई विशेषता प्रदान गर्न र खानेकुराको दृश्य आकर्षण बढाउन प्रयोग गर्दछन्। सुनको पात र खाने सुनको धुलोलाई मिठाई, चकलेट, कफी र ककटेलमा सजावटी तत्त्वको रूपमा थप्नाले खानेकुरालाई एक अतिरिक्त लग्जरी टच प्रदान गर्दछ। यस प्रकारको प्रयोगले सुनको सांस्कृतिक महत्त्व र सौन्दर्यशास्त्रप्रति एक नयाँ आयाम थप्दछ। यसको खानेकुरालाई केवल स्वाद र पोषणको स्रोत मात्र होइन, कलात्मक अभिव्यक्तिको रूपमा पनि प्रस्तुत गर्दछ। सुनको खाद्य सजावटमा प्रयोगले विशेष अवसरहरूमा खानेकुरालाई थप अर्थ र मूल्य प्रदान गर्दछ र यसले खाना खाने अनुभवलाई उत्कृष्ट र रमणीय बनाउँदछ। सुनको औषधीय प्रयोग पनि उत्तिकै महत्त्वपूर्ण छ। विशेष गरी रुमेटोइड अर्थराइटिसको उपचारमा प्रयोग गरिन्छ। यस अवस्थामा सुनयुक्त औषधिहरू सिधै बिरामीको जोर्नीमा इन्जेक्सन गरिन्छ, जसले सुन्निने र दुखाइ कम गर्न मद्दत गर्दछ। यस प्रयोगले सुनको एक अद्वितीय औषधीय गुण प्रकट गर्दछ, जुन प्राचीन कालदेखि विभिन्न सभ्यताहरूले मूल्यवान गर्दै आएका छन्। यसको बाहेक सुनका साना कणहरू पनि वैज्ञानिक अनुसन्धानमा महत्त्वपूर्ण छन्, विशेष गरी क्यान्सर थेरापी र ड्रग डेलिभरी सिस्टमहरूमा। सुनका साना कणहरूको उपयोगले लक्षित चिकित्सा प्रदान गर्ने क्षमता राख्दछ, जसले औषधिको प्रभावकारिता बढाउँछ र दुष्प्रभावहरूलाई कम गर्दछ। निष्कर्षमा सुन केवल एक मूल्यवान धातु मात्र होइन, तर सभ्यताहरूभरि धन, सौन्दर्य र शाश्वत मूल्यको प्रतीक हो। यसको दुर्लभतासँगै यसका भौतिक र रासायनिक गुणहरूले सुनलाई आर्थिक प्रणालीहरूको एक मुख्य सामग्री, विभिन्न अनुप्रयोगहरूमा मनपर्ने सामग्री र चिकित्सा विज्ञानमा एक अमूल्य योगदान गर्ने सामग्रीका रूपमा स्थापित गरेको छ। सुनको अन्वेषणले हामीलाई यसको विशिष्टता र महत्त्वको गहिरो अन्तर्दृष्टि प्रदान गरेको छ। यसको अद्वितीय गुणहरू र व्यापक प्रयोगले सुनलाई केवल एक धातुभन्दा बढी मानव संस्कृति र अर्थतन्त्रमा एक अमूल्य सम्पत्तिका रूपमा प्रस्तुत गर्दछ। सुनको यस अन्वेषणले हाम्रो जिज्ञासा र ज्ञानको खोजीलाई अझ समृद्ध बनाएको छ र यसले हामीलाई यस अद्भुत धातुको विविध आयामहरूलाई सम्झन र मूल्याङ्कन गर्ने अवसर प्रदान गरेको छ।